नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the bed. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। जनता आवास छैन बास, सरकारी व्यवस्था कसको गर्ने आस। विकासे काम उस्तै छ विडम्बना, हुँदैन कारबाही, अलपत्र योजना। र भविष्यका कर्णधार बाल अधिकारका कुरा, सरकारी घोषणा भएन पुरा। दसैँको रमणक छ, हर्ष बढाइ छ, घर घरमा टीका लाउन जानेको चहल पहल छ, तर कोहीको भने बास छैन, खाने घाँस छैन। सरकारी कर्मचारीको गैरजिम्मेवारी, राजनीतिक दलको खिचातानी, विकास गर्छु भन्नेले नै आखिर विकासको तगारो बनेपछि कसको के लाग्छ? दसैँमा बास नहुँदाको यो दुखेसो लौ हेर्नुहोस्। दर्शकवृन्द, यो घरको जग हेर्नुहोस्, उसै अलपत्र छ। अनि तपाईँको मनमा स्वाभाविक जिज्ञासा आउँछ, किन यी घर यसरी अलपत्र पारेको होला? यसको एउटै कारण हो, सरकारी काम गर्ने शैली हो। सरकारले विपन्न दलित लोपोन्मुख जातिको लागि जनता आवास कार्यक्रम लागू गर्यो, तर महोत्तरीको जनता आवास कार्यक्रम यति बेला सहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुर र राजनीतिक दलको खिचातानीले त्यसै अलपत्र पर्यो। सामान्य भए पनि राम्रो घरमा बस्न पाउला भनेर आश गरेका जनता उल्टो राजनीतिक खिचातानीले लाभग्राहीको सूचीमा आफ्नो नाम नपरेपछि लक्षित वर्ग भनिएका वास्तविक गरिब पीडित परिवार नै आफ्नो नाम देख्न नपाएपछि जिल्ला परे।
जनताको आवास कार्यक्रम जुन भइरहेको छ महोत्तरी जिल्लाका विभिन्न दलित बस्तीमा, त्यो प्रभावकारी भइरहेको छैन। बिना एस्टिमेटको धेरै मुसहर बस्तीहरू, डोम बस्तीहरू, चमार बस्ती, दुसाध बस्ती, बैठा बस्तीहरू छ, त्यो बस्तीहरूमा काम भइरहेको छैन।
हो, घरको जग नै हालेर काम सुरु गरेपछि यति बेला सहरी विकास तथा भवन डिभिजन कार्यालयले उसै छोड्यो। जनता आवास कार्यक्रम अघि बढाउन चासो दिएन अनि घर निर्माणको नाममा जग हाल्ने अनि घर निर्माणको काम चाहिँ त्यसै अलपत्र पार्ने। यो सरकारी पारा देखेर स्थानीयको पारो तात्यो। 3 वर्ष अघि प्रत्येक वर्ष 1000 विपन्न परिवारका लागि घर बनाउने गरी महोत्तरीमा यो कार्यक्रम लागू भएको थियो। अनि राजनीतिक खिचातानीले यति बेला 3000 घर बनिसक्नु पर्नेमा 500 मात्रै घर बन्यो। घरको त अर्को कुरा, लाभग्राहीको सूची समेत टुङ्गो लाग्न सकेको छैन। विवादै विवाद, एउटाले भन्छ यो राखौँ, अर्कोले भन्छ अर्को राखौँ, अनि वास्तविक पीडित र लक्षित वर्ग भने पाखा परेको परे अनि आफ्नै स्वार्थ। सरकारी योजनालाई मैले गरे भन्दै जस लिने परिपाटीले उल्टो सुविधा भन्दा पनि स्थानीयलाई यति बेला दुविधा भयो। अघिल्लो वर्ष लाभग्राहीको सूची तयार गर्न नसक्दा कार्यक्रम अन्तर्गतको 23 करोड 75 लाख फिर्ता गयो। प्रति घर 3,32,500का दरले 33 करोड 25 लाख बजेट विनियोजन भएको छ। तर त्यति हुँदा पनि सबक नसिकेका राजनीतिक दलले यति बेला जनतालाई सेवा दिने भन्दा पनि उल्टो राजनीतिक जस लिने होडले फेरि पनि यो बजेट फिर्ता हुने सम्भावना बढ्दैछ। हरेक विकासी काममा राजनीतिक खिचातानी, स्वार्थ र दाउपेच, सरकारी निकायको उस्तै गैर जिम्मेवारी, कर्मचारीको व्यवस्था, जनता आवास कार्यक्रम पारिँदैछ अलपत्र। यसरी जान जाने सरकारी योजनामा किन हो त यस्तो लैबरी ताल? सिंहदरबार हाँक्नेहरूले पनि कुरा बुझ्नु पर्यो। परियोजना सञ्चालन गर्नेहरूले पनि वास्तविकता बुझेर समस्या समाधान गरेर काम गर्नु पर्यो। यस्तो लैबरी पाराले त जनता आवास गफै मात्र होला नि, होइन र? गुणस्तरहीन काम र विकासे काम अलपत्र पार्ने हाम्रा ठेकेदारको परिपाटी सुध्रिएको छैन। सरकार पानी, जहाज र रेलको कुरा गर्छ, तर एउटा सामान्य सडक बनाउन दशक लगाउँछ। बदमास गर्ने ठेकेदारलाई कारबाहीको दायरामा ल्याउँदैन। राष्ट्रिय गौरवको योजना नै अलपत्र पार्ने ठेकेदारलाई आखिर कसरी हो त तह लगाउने? दर्शकवृन्द, यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रूपन्देहीको बुटवल बेलहिया सडक खण्ड ठेक्का सम्झौता अनुसार यो सडक 3 वर्ष अघि नै निर्माण भइसक्नु पर्ने थियो, तर 4 अर्ब रुपैयाँ स्वाहा बनाउँदा पनि भनेको समयमा न काम भएको छ न भएको काम भने जस्तो छ। अनि सडकको धुलो र हिलोले स्थानीय र यात्रुहरूको कन्त बिजोग।
आउने धुलो धुवाँ यसले गर्दा स्वास्थ्यमा प्रब्लम पर्ने, यात्रा कठिन छ यो बाटो नबनेको हुँदाखेरि।
त्यही हो, अब पानी पनि हाल्दैन यहाँ, बाटोलाई पनि समस्या छ यहाँ, हिँड्ने मान्छेलाई गाह्रो भइरहेछ गाडी।
हो, एउटा होइन, दुईटा होइन, 11वटा निर्माण कम्पनीले सडक निर्माणको जिम्मा लिएका छन्, तर सडक निर्माणको काम भने कछुवा गतिमा। सडकभरि निर्माण सामग्री उस्तै खाल्डाखुल्डी, काम मात्र अपुरो र अधुरो होइन, भएको काम पनि गुणस्तरीय छैन। न सिमेन्ट बालुवाको अनुपात मिलेको छ, न त प्राविधिक चेक जाँच नै गरिएको छ।
10 1 10 ए सिमेन्ट एक बोरा, ऊ 10 बोरा, 1 10 1 10 1 10 हालेछ, 1 10 कसैले हेर्दैन यहाँ आएर।
हो, एकातिर गुणस्तरहीन काम, अर्कोतिर सुरुमा 4 अर्ब 50 करोडको लागत अनुमान गरिएको सडकको लागत यति बेला बढेर 5 अर्ब 68 करोड लाग्ने अनुमान गरिँदैछ, तर सडक विस्तारको गति भने उस्तै छ। 2068-69देखि सुरु भएको आयोजनाको काम 2073-74मै सम्पन्न गर्ने लक्ष्य थियो, तर 24 किलोमिटर सडक विस्तारको काममा यति बित्न समय लगाइदियो। अनि नाम चलेका भन्ने निर्माण कम्पनीहरू Sherpa Lama, Kanchharam JV, Kalika Tamang, Pacific JV, Biruwa Shrestha express, express JV, Kalika Raimajhi JV र सिटिआइएल गरी 5 ठेकेदार कम्पनीले जिम्मा लिए। तर सबैको काम गर्ने शैली उही, काम बाँडफाँड गरेर कमिसन बाँडफाँड गरे पनि सडक विस्तारको काम भने उस्तै रह्यो। बुटवल र भैरहवामा गरी करिब 15 करोड लागतमा लगभग 10 ठाउँमा आधुनिक आकाशी पुल निर्माणको काम पनि यसै गरी अलपत्र बनाइयो। असार मसान्तमा सकिनुपर्ने काम अहिलेसम्म उसै अलपत्र छ। हो, यसै गरी सधैँभरि निर्माण व्यवसायीले अलपत्र बनाउँदैछन् हाम्रा विकास निर्माणका काम। अनि नेताले संरक्षण गर्ने, कर्मचारीको उसै गरी मिलीभगत, खल्तीमा दाम पर्ने अनि निर्माण व्यवसायको मनोमानी र बदमासी चलिरहेको छ। विकास निर्माणको काम हरेराम बन्दैछ। आखिर गृहमन्त्रीले चर्को बोले पनि कारबाहीको दायरामा ल्याउने भने पनि विकासे काम अलपत्र पार्ने ठेकेदारको उस्तै चचाला। विकासे कामको नाममा लुट मचाउने ठेकेदारहरूलाई कहिलेसम्म हो त यसै गरी छुट दिइने? यही पाराले त कसरी होला मुलुकको विकासे काम समयमै सम्पन्न हुने? एउटा सामान्य संरचना बनाउन पनि दशक लगाउने यो विडम्बनाले त कहिले होला हाम्रो मुलुक समृद्ध? भविष्यका कर्णधार भोलिका जिम्मेवार, यस्तै उपमा दिइन्छ बालबालिकालाई। अनि बाल अधिकारलाई संविधानमा पनि मौलिक अधिकार भनेर लेखिएको छ, तर व्यवहारमा भने खाता लाग्दो शून्य। विद्यालय जानु त अर्कै कुरा, पढ्न जानु त छुट्टै कुरा। फोहोरको डङ्गुरमा खेल्दै फोहोर केलाउँदै दिन बिताइरहेका छन् हाम्रा बालबालिकाले। बाल अधिकारको कुरा गर्नेहरूले यो विडम्बना पनि हेर्नु।
दर्शकवृन्द, यो दृश्य हो वीरगञ्ज महानगरपालिकाको। कतै सडकमा बालबालिका मागिरहेका छन्, कतै कागज सङ्कलन गरेर गुजारा चलाउन फोहोर केलाउँदै कागज बटुल्दै हिँडिरहेका छन्। अझै सडक किनारमा उस्तै छन् बालबालिकाको हुल, सडकमै बास सडकमै घाँस, कोही सडक पेटीमा कोही फोहोरको डङ्गुरमा, कतै भोकै कतै नाङ्गै हो। अहिले वीरगञ्ज महानगरपालिकाको सडकभरि यस्ता सडक बालबालिका बग्रेल्ती भेटिन्छन्, बिजोक र बिलौना गरेका अवस्थामा देखिन्छन्। तर न सरकारी निकायलाई चासो छ, न स्थानीय सरकार भन्नेहरूलाई, न जनप्रतिनिधि र महानगर हाँक्नेलाई। यी बालबालिकाहरू कसरी यहाँ आए भन्ने पनि सोधी खोजी छैन उनीहरूलाई, र न उद्धारको व्यवस्था न व्यवस्थापनको विषयमा चासो। तर सडक बालबालिका भने दिन प्रतिदिन बढ्दैछन्। किन यसरी बढिरहेका छन् त सडकमा सडक बालबालिका? विद्यालयमा देखिनुपर्ने बालबालिकाहरू कतै होटलमा भाँडा माझ्दैछन्, कतै बाल मजदुरको रूपमा काम गरिरहेका छन्, अनि कोही यसरी सडक पेटीमा बेसहारा भएर हिँडिरहेका छन्। अनि महानगरलाई किन यस्तो भन्दा अब हामी तथ्याङ्क सङ्कलन गर्छौँ, घर घरमा गएर बालबालिकाको अवस्था बुझ्छौँ, अवस्था सुधार हुन्छ भन्छ महानगर।
कुन प्रक्रियामा जाने, अब यसको न्यूनीकरणको लागि के गर्ने, त्यसको लागि फेरि थप एक्सन प्लान बनाउने नगरपालिकाको लक्ष्य रहेको छ।
महानगर मात्र होइन, बाल अधिकारको लागि भन्दै अनेकौं गैर सरकारी संस्था पनि खुलिरहेका छन्, काम गरिरहेका छन्, अनेक फाइल र प्रतिवेदन पनि बनाइरहेका छन्, प्रगतिका ठेली थुपारिरहेका छन्। तर उनीहरूको डलरको खेती फस्टाए पनि बाल अधिकारको क्षेत्रमा भने खासै प्रगति उन्मुख काम भएको देखिँदैन। हो, संविधानले पनि बालबालिकालाई संरक्षण दिनुपर्ने भन्दै उनीहरूका अधिकारलाई मौलिक अधिकारको रूपमा उल्लेख गर्यो। राज्यले नै बालबालिकाको दायित्व लिने र संरक्षण गरिदिने पनि भनियो, बाल श्रम विरुद्धको कानुन पनि बनाइयो। तर अवस्था भने यस्तो छ कि यही पाराले होला त बाल अधिकारको रक्षा र सुरक्षा? यसरी त नहोला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।